लाइसेन्स रिन्यू गर्नको लागि 6,000 लिएको थियो होइन। मैले 6,000 लिएर जाँदा चाहिँ हुन्छ नि, मलाई चाहिँ हुन्छ नि तैँले किन लिएर गइस् भनेर हुन्छ नि साहुको छोरीले हुन्छ नि, म गाडी सिकाउँदै थिएँ, अफिसमा बोलाएँ होइन। अनि बोलाइसकेपछि म गएँ होइन, किनकि ऊ त मभन्दा धेरै जुनियर हो नि त होइन। जे भयो नि होइन, मैले हुन्छ नि पैसा नसोधिकन लिएर गएँ होइन। मेरो इमर्जेन्सी पऱ्यो, मैले लिएर गएँ, किनकि मैले खुद हुन्छ नि त्यो काउन्टरबाट झिकेर लिएर गएको त होइन नि त, काउन्टरमा बस्ने मान्छेलाई हुन्छ नि मागेर लिएर गएको पैसा होइन। मेरो इमर्जेन्सी पऱ्यो, मैले लान पाइयो नि ल भन्नु त गाइजहरू, तपाईँहरू मैले लिएर जान पाएँ कि पाएन? अनि हुन्छ नि ल मैले त्यति लिएर गएँ होइन, ल मेरो गल्ती भएन। तर हुन्छ नि त्यो बहिनीले हुन्छ नि एउटा दाइलाई हुन्छ नि होइन, अलिकति रेस्पेक्ट हुन्छ नि मान्छेलाई यार, अलिकति राम्रोसँग भन्यो भने त कसले बुझ्दैन भनौँ न। मेरो हेलो गाइज, गुड मर्निङ सबजनालाई। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु गाइजहरू होइन। आज चाहिँ म बिहान 6:30 बजे उठेदेखि नै होइन गाडी सिकाउँदै थिएँ, सिकाउँदा सिकाउँदा अनि यहाँभित्र बसेर सिकाइरहेको थियो। अनि दुईजना केटाहरू रोड जाने भने अनि 1 घन्टा रोड गयो होइन। रोड जाँदा चाहिँ मैले भिडियो बनाएन, अब त्यही हो होइन गाइजहरू। आजको दिन अब न्यू डे न्यू भिडियो सुरु भइसकेको छ। तपाईँहरूलाई चाहिँ हुन्छ नि मेरो न्यू डे न्यू भिडियो कस्तो लागिरहेछ त्यो भनिदिनु होला गाइजहरू, कमेन्ट गर्नु होला होइन। मैले युट्युब कमेन्टहरू धेरै पढिरहेको छु होइन, कमेन्ट गर्न चाहिँ नछोड्नु होला तपाईँहरूले होइन, कमेन्ट गर्दै गर्नु होला होइन, के कस्तो लाग्छ भन्न मन लागेको कुराहरू, चित्त नबुझेको कुराहरू भनिदिनु होला गाइजहरू। त्यही हो, वाइल गर्मी चाहिँ देख्न सक्नुहुन्छ, पुरै पसिना आइरहेछ होइन गाइजहरू। अब चाहिँ ट्याक्क खाना खाने बेला भइसकेछ, अब एकछिनमा अब खाना खानुपर्छ, अहिले गाडी चलिरहेको छ नि त। हेलो गाइज, म चाहिँ गाडीमा नै छु होइन गाइजहरू। अब तपाईँहरू हुन्छ नि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ, अब भिडियो मन पर्यो भने चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। आगामी दिनमा हुन्छ नि राम्रो राम्रो भिडियोहरू ल्याउने छु होइन। अब पक्कै पनि तपाईँहरूलाई मन पर्न सक्छ होइन, मन पर्छ मैले ल्याएको भिडियोहरू होइन। अब सबैलाई त मन नपर्न सक्छ, अब जे भए पनि होइन धेरैको मन जित्न पाऊँ, त्यही हो। कस्तो भिडियो चाहियो त्यो पनि भन्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बसिहाल्नु है गाइजहरू। आगामी दिनमा नयाँ नयाँ भिडियोहरू छुट्न सक्छ गाइजहरू। म कहाँ कहाँ जान्छु, के के गर्छु होइन, सबै आउँदैछ, बिस्तारै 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 आउँदैछ है गाइजहरू। माया पनि त्यस्तै पाइरहेछ होइन, अब बिस्तारै अब राम्रै गर्ने सोचिरहेको छु मैले चाहिँ गाइजहरू। त्यो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर बसिहाल्नु पऱ्यो है त। आज 4 बजे भिडियो अपलोड हुन्छ नि त मेरो होइन। अब आजको भिडियो चाहिँ हुन्छ नि 4 बजे आउन पनि सक्छ नआउन पनि सक्छ गाइजहरू होइन। अब किनभने यहाँ वाइफाई हुन्छ नि चलिरहेको छैन, यहाँ तारहरू अब के के गर्दैछ मिलाउँदैछ गाइजहरू। अब टाइममा आउन पनि सक्छ नआउन पनि सक्छ गाइजहरू होइन। अब यदि टाइममा आएन भने चाहिँ तपाईँहरू हुन्छ नि वेट गरेर बस्नु होला, च्यानलमा सब्सक्राइब गरेर बस्नु होला होइन। ट्याक्क भिडियो आउने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ गाइजहरू। त्यही हो, खै के गरे हो, बत्ती बनाउँदैछ कि, अनि भिडियो पनि अपलोड भएको छैन मेरो होइन। अब 4 बजे अपलोड गर्नुपर्ने, तपाईँहरूलाई थाहा छ मेरो भिडियो जहिले 4 बजे आउँछ भनेर होइन। आज चाहिँ अब सकेसम्म म ल्याउँछु होइन, डाटा तानेर भने म अपलोड गरेर हुन्छ के गरेर हुन्छ म 4 बजे ल्याउँछु। यदि भएन भने चाहिँ अलिकति ढिलो आउँछ, त्यसको लागि माफी चाहन्छु गाइजहरू। वाइल गर्मी छ बाहिर, गाडीमा बस्दा त्यस्तो वाइल गर्मी छ, अब झन् यस्तो बाहिर बस्दा त आमामा, हेर्नु त यस्तो घाम यस्तो डेन्जर चर्को छ। अहिले चाहिँ हुन्छ नि होइन, यो नेट नभएर चाहिँ मैले युट्युबको थम्बनेल बनाउन पाएको छैन, अनि त्यही हो गाइजहरू। अनि भिडियो अपलोड गर्न पाएको छैन, लास्ट तनाव भइरहेछ गाइजहरू। घाम त्यस्तै छ फेरि, यो तालुमा आलु फल्छ भने घामले फेरि। हेलो गाइज, म चाहिँ हुन्छ नि खाजा पनि खाएको छैन मैले होइन। अनि म चाहिँ यातायात लाइसेन्स रिन्यू गर्नको लागि गएको थिएँ होइन। अनि लाइसेन्स रिन्यू गर्नु जाँदाखेरि चाहिँ अब के भयो भन्दाखेरि मेरो चाहिँ हुन्छ नि 5 वर्ष पुगेर पनि होइन 90 दिन कटेर पनि जरिवाना पर्यो। अनि त्यसपछि हुन्छ नि अब मलाई थाहा थिएन, अब पहिलोचोटि हो नि त अब रिन्यू गर्नलाई त। अनि एउटा दाइलाई देखाएको, भाइ अब 2000को 4000 पर्यो भन्यो। अनि त्यसपछि फेरि अनि पैसा लिएर गयो, अनि गएर अनि सबै ठाउँमा हुन्छ नि बुझायो होइन। बुझाइसकेपछि लास्टमा हुन्छ नि पेमेन्ट गर्ने बेला पैसा बुझाउने ठाउँमा चाहिँ के भयो भन्दाखेरि सुमन ठकुरी भनेर नाम आयो। हजुर म्याम भनेर भन्यो। अनि 6000 भन्छ, 4000 बोकेर गएको 6000 मागिदियो। अनि फेरि भाइलाई फोन गरेर 2000 मागेर अनि फेरि अनि 6000 बनाएर तिरेँ होइन। अनि के हुँदो रहेछ भने अब जस्तै हुन्छ नि एक दिनको पनि फाइन लाग्ने रहेछ होइन। जस्तै अब हुन्छ नि मेरो एबिजीको लाइसेन्स थियो होइन, अनि एबिजीको चाहिँ मेरो 3000 तिर्नु पर्ने रहेछ। अनि 90 दिन कटेको भएर चाहिँ अब 3को 6000 भयो, अनि त्यस्तो भएको रहेछ होइन। त्यही भएर गाइजहरू होइन, तपाईँहरू हुन्छ नि यस्तो लाइसेन्स रिन्यू नगरिकन बस्नुभएछ भने चाहिँ होइन, ट्याक्क लाइसेन्स रिन्यू गरिहाल्नु होला टाइममै होइन, किनकि नत्र हुन्छ नि दिन जति बढ्दै गयो उति नै जरिवाना थपिँदै जाँदो रहेछ गाइजहरू होइन। अब मैले जाने बुझेको कुरा, मैले भोगेको कुरा तपाईँहरूलाई भनिरहेको छु होइन। अब टोटल मेरो चाहिँ हुन्छ नि आज 6000 सक्यो रिन्यू गर्दाखेरि, 3000 हो हुनुपर्ने, तर 90 दिन कटेको भएर 6000को चुना लाग्यो गाइजहरू होइन। टाउको दुखिरहेछ, गाह्रो छ, खाजा पनि खाएन, अब खाजा खानुपर्ने हुन्छ, किन यत्रो 6000को झड्का हानेपछि त अलिकति गाह्रै पर्छ नि त मान्छेलाई होइन। 6000ले नि के के हुन्थ्यो हुन्थ्यो नि, ल गाह्रो छ गाइजहरू, गाडीमै छु म होइन। आजको भिडियो तपाईँहरूलाई कस्तो लागिरहेछ त्यो पनि भनिदिनु होला होइन, कस्तो भिडियो चाहियो त्यो पनि भन्नुपर्ने हुन्छ। तपाईँहरूले कमेन्ट गर्न चाहिँ हुन्छ नि, तपाईँहरूले बिर्सिनै भएन है, किनकि म यहीँ नजिकै भएको मान्छेले होइन बेलैमा हुन्छ नि रिन्यू गरेको भए चाहिँ होइन यो मैले भोग्नु पर्थेन गाइजहरू। अब मैले लाइसेन्सै बोकेर हिँड्थेन क्या, अब मैले लाइसेन्सै बोकेर हिँड्थेन, अनि त्यो भएको कारणले गर्दा चाहिँ मलाई डेट थाहा भएन। अनि एउटा सरलाई मैले देखाउँदाखेरि चाहिँ के भने, अनि एक महिना अझ बाँकी छ भाइ भने, अनि यसो हेरेको ल कटे जस्तो लाग्यो आफूलाई, 90 दिन कटे जस्तो लाग्यो। अनि त्यसपछि अनि आज यातायात गएको त यस्तो अब 6000 तिर्नु पऱ्यो गाइजहरू होइन। त्यही हो, कहिलेकाहीँ हुन्छ अब त्यो बाई मिस्टेक हुने कुरो होइन, आफूले हुन्छ नि नजानेर होइन कि आफूलाई थाहा छ होइन, थाहा हुँदा हुँदै पनि हुन्छ नि त्यस्तै पर्छ। अब मान्छेलाई कहिलेकाहीँ हुन्छ त्यस्तो होइन। अब अलिकति हुन्छ नि त्यत्रो जाँदा पैसा अब अलिकति हुन्छ नि 3000ले हुने ठाउँमा फोकटे फेरि 3000 थप्यो नि त 6000 गयो नि त। त्यो हुँदा चाहिँ अलिकति कस्तो भइरहेछ भने अलिकति टाउको दुखिरहेछ गाइजहरू होइन। ठिक छ, बेलैमा तपाईँहरूले पनि गर्नु होला होइन, मैले अब भोगेँ होइन गाइजहरू, त्यही हो। अब चाहिँ म खाजा खान जान्छु अनि त्यसपछि तपाईँहरूसँग भेट्छु है त गाइजहरू। हेलो गाइज, आज चाहिँ हुन्छ नि होइन मैले लाइसेन्स रिन्यू गर्नको लागि 6000 लिएको थिएँ होइन। मैले 6000 लिएर जाँदा चाहिँ हुन्छ नि मलाई चाहिँ हुन्छ नि तैँले किन लिएर गइस् भनेर हुन्छ नि साहुको छोरीले हुन्छ नि म गाडी सिकाउँदै थिएँ, अफिसमा बोलाएँ होइन। अनि बोलाइसकेपछि म गएँ होइन, किनकि ऊ त मभन्दा धेरै जुनियर हो नि त होइन। जे भयो नि होइन मैले हुन्छ नि पैसा नसोधिकन लिएर गएँ होइन, मेरो इमर्जेन्सी पऱ्यो मैले लिएर गएँ, किनकि मैले खुद हुन्छ नि त्यो काउन्टरबाट झिकेर लिएर गएको त होइन नि त, काउन्टरमा बस्ने मान्छेलाई हुन्छ नि मागेर लिएर गएको पैसा होइन। मेरो इमर्जेन्सी पऱ्यो मैले लान पाइयो नि ल भन्नु त गाइजहरू तपाईँहरू, मैले लिएर जान पाएँ कि पाएन। अनि हुन्छ नि ल मैले त्यति लिएर गएँ होइन, ल मेरो गल्ती भएन। तर हुन्छ नि त्यो बहिनीले हुन्छ नि एउटा दाइलाई हुन्छ नि होइन अलिकति रेस्पेक्ट हुन्छ नि मान्छेलाई यार, अलिकति राम्रोसँग भन्यो भने त कसले बुझ्दैन भनौँ न। मेरो हुन्छ नि होइन लाइसेन्स रिन्यू गर्नलाई टाइम भइसकेको थियो, मेरो 90 दिन पनि कटिसकेको थियो होइन। आज मैले 6000 तिरेर आएको, त्यही पैसा लगेको न्युमा मलाई हुन्छ नि अफिसमा बोलाएर अनि सिधै हुन्छ नि थर्कायो होइन, किन लगिस् सोध्नुपर्छ यताउता भन्नु थाल्यो होइन। ठिक छ, मैले हुन्छ नि मेरो अब हुन्छ नि हातले त्यो काउन्टरबाट झिकेर लगेको भए छुट्टै कुरा हुन्थ्यो, मैले अफिसमा बस्ने मान्छेलाई त जे भयो भने सोधेर त लिएर गएँ नि होइन। हो ल ठिक छ, मेरो गल्ती भयो म स्वीकार्छु होइन, तर मैले अफिसमा बस्ने मान्छेलाई त सोधेर लिएर गएको हो नि त। तर पनि हुन्छ नि त्यो बहिनीले हुन्छ नि अलिकति राम्रोसँग बोल्नु पऱ्यो नि त होइन, किनकि हामी नि खान नपाएर आएको त होइन नि, अब काम दिनु हजुर भन्दै आएको त होइन नि। एउटा जे भए पनि होइन राम्रोसँग मान्छेको एउटा के हुन्छ नि बोली वचन राम्रो हुनु पऱ्यो कि, बोली वचन राम्रो भए पो अनि काम गर्नु मन लाग्छ होइन। अनि टाइममा स्यालेरी पाएको छैन, एक वर्ष भइसक्यो। अनि त्यही हो होइन, अब चाहेको पेसी माग भन्छ, नमाग भने बरु माग्दिनँ होइन, ठिक छ, चाहेको पेस्की माग भन्छ। अब मेरो लाइसेन्स रिन्यू गर्नलाई अनि आज 4 बज्न लागिसकेको थियो, 4:30 बजीतिर मैले मागेर गएको होइन। अनि त्यहाँ बन्द हुने बेला भइसकेको थियो, अनि मैले पहिला 2000 मागेँ होइन, अनि गएँ यातायात गएर अनि हेरेको 90 दिन कटेर रहेछ। भाइ अब तिम्रो 90 दिन कटिसकेको रहेछ, अब 2000को 4000 हुन्छ भन्यो। अनि फेरि मैले पछि आएर 2000 लिएर गएँ होइन। अनि फेरि हुन्छ नि मैले सब गरेँ होइन, लास्टमा हुन्छ नि पैसा अब बुझाउने बेलामा चाहिँ हुन्छ नि सुमन ठकुरी भन्यो, हजुर म्याम भन्यो, 6000 माग्यो होइन। अनि फेरि म्याम छैन, एकछिन रोक्नु ल, म फोन गरेर मगाउँछु भने। अनि एउटा भाइलाई मैले फोन गरेर 2000 ल्याऊ भाइ भनेर अनि भाइले लगिदिएपछि अनि मैले त्यो तिरेँ होइन। त्यो फाइन त म मेरै कारणले तिर्नु पऱ्यो हो। अब मेरै पैसा हुन्छ नि त्यहाँ खर्च भइरहेछ होइन। अब किनकि त्यो हुन्छ नि अब जस्तै 90 दिन कटिसकेपछि अब दिन बित्दै गएपछि हुन्छ नि धेरै दिन भएपछि झन् धेरै जरिवाना तिर्नुपर्छ नि त। त्यो भएको कारणले मैले अब सोधेन, ल ठिक छ मेरो गल्ती भएन। अनि मैले त्यहाँ गएर तिरेँ होइन। म दिनदिनै हुन्छ नि त्यो बढाउँदै म धेरै त तिर्न सक्दिनँ नि त। अनि त्यत्तिको न्युमा हुन्छ नि अब त्यो बच्चा हुन्छ नि ठुल्ठुलो कुरा गरेँ होइन। अनि त्यहाँबाट म रिस उठेँ अनि सिधै उसको बाबासँग गएर मैले कुरा गरेँ होइन। होइन यस्तो हो, काम गरेको चित्त बुझ्दैन भने होइन त्यो भन्नु पाउँछ कि मैले पनि भन्नु पाउँछ र होइन साहुले पनि भन्नु पाउँछ नि त। तर त्यो बच्चाहरूसँग चाहिँ म कुरा गर्दिनँ होइन, खुद साहुसँग कुरा गर्छु होइन। यदि साहुले हुन्छ निस्केर जा, तैँले गरेको काम चित्त बुझेन भने म भोलि नै हिँडिदिन्छु, के भयो त भन्नु पऱ्यो कि, चित्त नबुझेको कुरा भन्नु पऱ्यो नि त होइन। ल मैले त्यति पैसा लगेको न्युमा हुन्छ नि होइन, अनि त्यस्तो भन्नु त भएन नि। मान्छे दिनभरि यत्रो सिकाइरहेको हुन्छ, मान्छेलाई गाह्रो हुन्छ, कति तात्तिरहेको हुन्छ होइन, सबै जान्ने आएको हुँदैन। अब कसैलाई सिकाउँदा सिकाउँदा भने नमान्ने हुन्छ, अटेरी हुन्छ, कस्तो कस्तो गरेर कन्ट्रोलमा राखेर सिकाइरहेको हुन्छ होइन। दिमाग तात्तिरहेको बेलामा अनि छिट्टो आइज कि छिटो आइज भनेर मान्छे बोलाउन पठाएको पठाइ गर्छ होइन। जाँदाखेरि अब त्यस्तो एक्कासी अब त्यस्तो भयो। अनि मलाई चाहिँ बोल्न मन लागेन छोरीसँग, म सिधै बाबासँग गएर कुरा गरेँ होइन। अझ राम्रोसँग कुरो गरेन म, किनकि अब यत्रो काम गरेर हुन्छ नि त, रिस उठ्छ नि त हामीलाई पनि होइन। चित्त बुझेन भने होइन बरु होइन भाइ तिमीले गरेको काम चित्त बुझेन, तिमी घर जाऊ भने नि म जान रेडी छु कि होइन। तर त्यस्तो होइन नि त, अलिकति रेस्पेक्ट हुन्छ नि त। किनकि हामी होइन घरमा जे जस्तो भए पनि होइन सिप त हुन्छ नि, हामीले सिप छ होइन, लाइसेन्स सबै छ नि त हामीसँग होइन। अब हामीले यो गरेको यहाँ काम गरेको भने 3 वर्ष कति भइसक्यो हामीले काम गरेको, ओपनिङदेखि गरेर हुन्छ बिचमा छोडेर फेरि अहिले आएर गरेको पनि लगभग 3 वर्ष पुग्न लागिसक्यो। अनि पुरानो भइसक्यो नि त होइन। अलिकति रेस्पेक्ट भन्ने मान्छेलाई गर्नुपर्छ क्या गाइजहरू। त्यही हो होइन, यस्तो यस्तै अब लफडाहरू परिरहेछ, त्यही हो खास कुरो चाहिँ त्यो होइन। मैले अब त्यो 6000 लगेको न्युमा अब झगडा परेको होइन, लफडा पऱ्यो, झगडा भन्दा पनि अलिअलि भनाभन भयो। अनि सिधै मैले साउसँग गएर कुरा गरेँ होइन। ठिक छ गाइजहरू, यस्तै हुन्छ बेला बेलामा होइन। अब म पनि तात्तिरहेको हुन्छ नि त, अब यत्रो दिनभरि काम गरेको हुन्छ अनि सिधै बोला बोला गरेपछि अनि किन लगेँ भन्दा त अनि रिस उठ्छ नि त हामीलाई नि गाइजहरू। त्यही हो आजको भिडियो तपाईँहरूलाई के कस्तो लागेर भन्नु मलाई कुरा कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्, जय नेपाल, बाई बाई, टाटा।